बीबीसी नेपाली सेवाको साँझपखबाट पवन राज पौडेलको नमस्कार। आज कार्यक्रममा लिपुलेक विवादको दबावबीच शनिबार चीन जान लागेका प्रधानमन्त्रीले भ्रमणबारे सदनलाई जानकारी दिँदै भने,
नेपालको हित र प्रतिष्ठालाई माथि उठाउने गरी मेरो नेतृत्वमा गएको प्रतिनिधिमण्डलले काम गर्नेछ।
सांघाई सहयोग संगठनको सदस्यतामा नेपालको रुचि किन?
हरेक चाहिँ डेभलपमेन्टको प्रतिफल सेयरिङ गर्ने कुरा यसको महत्त्वपूर्ण विषय हो। त्यस कारणले गर्दाखेरि हामीले धेरै लाभ लिन सक्छौँ।
सरकारका प्रवक्ता पृथ्वी सुब्बा गुरुङ र अन्तर्राष्ट्रिय प्रसंगमा पेटोङटाङ चिनवाट प्रधानमन्त्री पदबाट हटाइएसँगै थाइल्याण्डमा राजनीतिक उथलपुथल। तर सबैभन्दा पहिले आजका प्रमुख विश्व समाचार।
विनिता दाहालबाट समाचार सुन्नुहोस्। थाइल्याण्डको संवैधानिक अदालतले प्रधानमन्त्री पेटोङटान चिनवाटलाई क्याम्बोडियासँगको सीमा विवाद समाधान गर्ने तरिकाको कारण पदबाट हटाएको छ। सार्वजनिक भएको फोन संवादमा उनले क्याम्बोडियाका नेता हुनसेनलाई स्नेह प्रकट गर्दै सम्बोधन गरेकी थिइन् र थाई जर्नेलको आलोचना गरेकी थिइन्। अदालतले यसले जनताको विश्वास गुमाएको जनाएको हो। पेटोङटाङले राष्ट्रिय हितका लागि आफूले सक्दो प्रयास गरेको बताउँदै अघि बढ्नका लागि एक हुनुपर्ने बताइन्। उनले भनिन्,
ก็คำตัดสินของศาลในวันนี้นะคะ
अदालतको आदेशले थाई राजनीतिको श्रृङ्खलालाई फेरि एकपटक धक्का दिएको छ। हामीले चाहे सरकार वा विपक्षी वा मानिसहरूले एक अर्कालाई मद्दत गर्नुपर्छ। राजनीतिक स्थायित्व ल्याउनका लागि हामी सबैले मिलेर काम गर्नुपर्छ, पेटोङटाङ चिनावाटको भनाई। यसैबीच थाइल्याण्डको विपक्षी नेताले नयाँ सरकार बनाउनका लागि आफूसँग पर्याप्त समर्थन रहेको बताएका छन्। इजरायली सेनाले आफूले गाजा सिटीलाई लडाईँ क्षेत्र घोषणा गरेको जनाएको छ। उक्त भूभागको सबैभन्दा बढी जनसंख्या रहेको क्षेत्रलाई आफ्नो नियन्त्रणमा लिने तयारी यसअघि सेनाले तीव्र बनाएको थियो। इजरायली सेनाले गाजामा मानवीय सहयोगका लागि लडाईँमा हुने गरेका स्थगन पनि रोकिएको जनाएको छ। यसअघि त्यहाँका बासिन्दाहरूले अस्थायी युद्धविरामहरू सीमित रूपमा मात्रै कार्यान्वयन हुने गरेका बताएका थिए। इजरायलले आफूले अक्टोबर 7 मा हमासले गरेको आक्रमणमा ज्यान गुमाएका अर्का एक इजरायलीको शव फेला पारेको पनि बताएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले भूतपूर्व अमेरिकी उपराष्ट्रपति कमला ह्यारिसलाई सुरक्षा निकायले दिइरहेको सुरक्षा अन्त्य गरिदिएका छन्। अघिल्लो वर्षको चुनावमा ट्रम्पसँग पराजित भएकी ह्यारिसले पाएको त्यस्तो सुरक्षा सोमबारबाट सकिनेछ। अमेरिकी उपराष्ट्रपति र उनको परिवारले कार्यकाल सम्पन्न भएपछि साधारणतया 6 महिनाका लागि त्यस्तो सुरक्षा पाउँछन्। तर पूर्व राष्ट्रपति जो बाइडेनले ह्यारिसका लागि त्यो बढाएर 1 वर्ष कायम गरिदिएका थिए। ह्यारिसले एउटा बृहत सार्वजनिक पुस्तक यात्रा थाल्नु 1 महिना अघि सुरक्षा खोसिएको हो। पाकिस्तानको पन्जाब प्रान्तका अधिकारीहरूले 10 लाख भन्दा बढी मानिसहरू बाढीबाट प्रभावित भएपछि अहिलेसम्मकै ठूला मध्येको एउटा उद्धारको काम भइरहेको बताएका छन्। उद्धारकर्मीहरू रावी नदीमा जाने र आउने गरिरहेका छन्, जहाँ लाखौं मानिसहरू फँसेका थिए। रातभरिमा लाहोर सहरका भागहरूमा रहेका 1700 गाउँ जलमग्न भएका थिए। जुन महिनामा मनसुन सुरु भए यता देशभरिमा अहिलेसम्म 800 भन्दा बढी मानिसहरूको मृत्यु भएको थाहा हुन आएको छ। र इटलीकी प्रधानमन्त्रीले आफू र अन्य प्रभावशाली महिलाहरूको छेडछाड गरिएको तस्बिरहरू एउटा पोर्न वेबसाइटमा पोस्ट गरिएको प्रति चर्को असन्तुष्टि व्यक्त गरेकी छन्। जोर्ज मेलोनीले दोषीहरूलाई कडाभन्दा कडा सजाय दिनुपर्ने बताएकी हुन्। यो बीबीसी नेपाली सेवा हो।
साँझपखमा पुनः स्वागत छ। 5 दिने भ्रमणका निम्ति शनिबार चीन जान लागेका प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो भ्रमण मूलतः सांघाई सहयोग संगठन एससीओ को शिखर सम्मेलनमा केन्द्रित रहने जानकारी दिँदै उक्त संगठनमा नेपालको स्तर बढाउनका निम्ति प्रयत्न गर्ने बताएका छन्। लिपुलेक नाकाको प्रयोगबारे भारत र चीनबीच सहमति भएसँगै उच्च स्तरमा कूटनीतिक संवाद गर्न घरेलु राजनीतिक दबाव बढिराखेका बेला प्रधानमन्त्री ओली दुवै छिमेकका सरकार प्रमुखहरू समेत सामेल हुने सम्मेलनमा सहभागी हुन लागेका हुन्। त्यसक्रममा चीनसहित विभिन्न देशका नेताहरूसँग द्विपक्षीय र प्राथमिकताका विषयमा छुट्टा छुट्टै छलफल गर्ने तय भएको उनले बताए। सुनौ एक रिपोर्ट।
प्रधानमन्त्री ओलीले सांघाई सहयोग संगठन मार्फत समसामयिक क्षेत्रीय र अन्तर्राष्ट्रिय मामिलामा नेपालको दृष्टिकोण स्पष्ट पार्न प्रयास गर्ने बताए। आफ्नो भ्रमणबारे सदनलाई जानकारी दिँदै उनले भने,
हाम्रो प्रयास यस संगठनमा नेपालको सहभागिताको स्तर अभिवृद्धि गर्नु, समसामयिक क्षेत्रीय र अन्तर्राष्ट्रिय मामिलामा नेपालको दृष्टिकोण र प्राथमिकता स्पष्ट रूपमा राख्नु एवं यस मार्फत अत्यधिक देशका लागि लाभ हासिल गरी नेपालको हित प्रवर्धन गर्नु रहेको छ।
प्रधानमन्त्री ओलीले भ्रमणका क्रममा चिनिया राष्ट्रपति सी जिनपिङसँग द्विपक्षीय भेटवार्ता गर्ने जानकारी पनि दिए। यसअघि अधिकारीहरूले चीनमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग पनि भेटवार्ता मिलाउने प्रयास भइरहेको बताए पनि आज संसदमा बोल्ने क्रममा ओलीले मोदीसँगको भेटवार्ताबारे केही उल्लेख गरेनन्।
हालसम्म रुसी महासंघका महामहिम राष्ट्रपति भ्लादिमिर पुटिन, मालदिप्सका महामहिम राष्ट्रपति डाक्टर मोहम्मद मिज्जू, कम्बोडिया अधिराज्यका महामहिम प्रधानमन्त्री डाक्टर सोमदेव मोहा हुन मानेट, लाओका महामहिम सोनेसाई सिपाङडोन तथा भियतनामका महामहिम प्रधानमन्त्री फाम मिन चिनसँग छुट्टा छुट्टै भेटवार्ता तय भइसकेको छ।
प्रधानमन्त्री ओलीमाथि लिपुलेक नाकाका सम्बन्धमा दुई छिमेकी बीच भएको पछिल्लो सहमतिसँगै उच्च स्तरमा कुरा राख्न दबाव छ। हालै सरकारका प्रवक्ता पृथ्वी सुब्बा गुरुङले लिपुलेकका सम्बन्धमा भारतसँग मात्र नभई चीनसँग पनि आफूहरूको प्रश्न रहेको बताएका थिए। चीन भ्रमणबारे जानकारी दिने क्रममा लिपुलेकको कुरा उठ्न सक्ने बारे चर्चा नगरे पनि प्रधानमन्त्री ओलीले आफू नेतृत्वको प्रतिनिधिमण्डलले देशको हित र प्रतिष्ठालाई माथि उठाउने गरी काम गर्ने बताए।
त्यसमा विश्वस्त रहन यस गरिमामय संसदलाई म आग्रह गर्न चाहन्छु।
आजै दिउँसो बसेको मन्त्री परिषद बैठकले प्रधानमन्त्री ओलीको चीन भ्रमण स्वीकृत गरेको थियो। पुनः प्रधानमन्त्रीको चीन भ्रमणकै प्रसङ्ग चीन र रुससहित 6 देशहरू मिलेर सन् 2001 मा स्थापित र दक्षिण एसियाका भारत र पाकिस्तान सहित 10 सदस्य रहेको सांघाई सहयोग संगठन एससीओ को सदस्यताबारे नेपालले देखाउँदै आएको रुचिका सन्दर्भमा हामीले नेपाल सरकारका प्रवक्ता पृथ्वी सुब्बा गुरुङलाई सम्पर्क गरी सुरुमा नेपालले के कस्ता कारण उक्त संगठनको महत्त्व देखेको हो भनेर सोधेका छौँ।
होइन, यो चाहिँ बुझ्नुपर्छ कसरी भने एसियनहरूले चाहिँ आफ्नो निर्णय आफूले गर्नुपर्छ भन्ने चाहिँ सी जिनपिङको यो चाहिँ उसमा चाहिँ हामीले किन साथ दिएको भनेदेखि असाध्यै ठुलो चाहिँ पोलिटिकल नम्बरको आफ्नै महत्त्व भएको हुनाले हाम्रो कुरा मात्रै होइन, यो साउथ एसियाको सबै सरकार प्रमुखहरू, राष्ट्र प्रमुखहरू, सेन्ट्रल एसियाका सबै, मिडल इस्टको सबै निम्तो भएको हुनाले हामी त्यो फोरममा चाहिँ गएको हो। त्यसले यसलाई चाहिँ असाध्यै महत्त्वपूर्ण चाहिँ एउटा एसियाली भूमिमा भइरहेको एउटा चाहिँ पोलिटिकल फोरम हो भन्ने चाहिँ बुझ्नुपर्छ होला।
अनि अहिले यो शिखर सम्मेलनकै बेला सदस्यताको बारेमा छलफल हुने त होइन होला, सदस्यता प्राप्त गर्ने दिशामा अगाडिदेखि छलफल हुँदै आएको होला, त्यसतर्फ चाहिँ के प्रगति छ अहिलेसम्म?
त्योभन्दा अगाडि हामीले एससीओको चाहिँ सदस्यको पाउनु पर्यो भनेर निवेदन दिएको छौँ। एससीओको चाहिँ दुई थरी सदस्य हुन्छ, फुल मेम्बर हुन्छ, अर्को चाहिँ अब्जर्भर हुन्छ होइन। त्यस कारणले चाहिँ हामीले दिँदाखेरि त अब यस्तो महत्त्वपूर्ण प्लेटफर्मको सदस्यको रूपमा चाहिँ हामी कुरा राख्छौँ। अहिले केही चाहिँ निर्णय भइसकेका विषय होइन, हुन पनि सक्छ नहुन पनि सक्छ, तर कुनै न कुनै दिन यसको सदस्य चाहिँ साउथ एसियाका सबै देशहरू हुन्छ।
यो क्षेत्रीय संगठनहरूबाट लाभ लिने सन्दर्भमा नेपालको विगत त्यति समृद्ध देखिँदैन भनेर भनिन्छ। यस्तो अवस्थामा यदि नेपालले यो बहुराष्ट्रिय क्षेत्रीय संगठनको सदस्यता पाइहाल्यो भने पनि त्यसबाट चाहिँ के अपेक्षा राख्न सकिन्छ अहिलेको सन्दर्भमा?
यसबाट चाहिँ आजको पोलिटिकल स्टेबिलिटीको लागि या चाहिँ हरेक चाहिँ डेभलपमेन्टको प्रतिफलहरू चाहिँ सेयर रूपमा चाहिँ सिङ्गो मानव जातिको लागि यो सबै चाहिँ तपाईँ एक्लै एक्लै खाने होइन, युरोप अमेरिका जस्तो यो चाहिँ तपाईँको एउटा चाहिँ साझा रूपमा चाहिँ हरेक चाहिँ प्रतिफल साझा रूपमा सेयरिङ गर्ने कुरा यसको महत्त्वपूर्ण अङ्गको विषय हो। त्यस कारणले गर्दाखेरि त्यसमा हामीले धेरै लाभ लिन सक्छौँ। तर यो बाँकी तपाईँले उठाउनु भएको सार्कको कुरा होला या बिमस्टेकको कुरा होला, यसमा चाहिँ हामीले त्यसलाई त्यस रूपले चलाउन सकेनौँ। हामीले मात्रै होइन, कुनै पनि देशले लाभ लिन सकेकै छैन। सबैभन्दा निष्क्रिय र अब अप्रिय पनि भन्दा भयो, राम्रो चाहिँ लोकप्रिय छैन, अलोकप्रिय चाहिँ संस्थाहरूमा यी संस्थाहरू भइरहेको कुरा यो क्षेत्रको मेम्बर कन्ट्रीहरू र त्यसमा काम गर्ने head of the state, head of the गभर्मेन्टहरूको पनि पहल कदमी विशेष रूपमा नभएको कारणले गर्दाखेरि युनिफाइड रूपले काम गर्ने कुरा या पार्टनरसिपको आधारमा काम गर्ने कुरामा चाहिँ कमजोरी देखिएर त्यसबाट लाभ लिन सकिएन। यसबाट पनि हामीले त्यस्तो चाहिँ नहोला, किनभने यो अलिक घुमे उसबाट चलिरहेको छ। अहिले एसियाको जो चाहिँ फाउन्डर मेम्बरहरू छन् उनीहरूले काफी लाभ लिइरहेका छन् आर्थिक रूपमा यसबाट।
यहीँनिर अमेरिकाको पछिल्लो कर नीतिपछि चीन र भारत नजिकी राखेको देखिएको अवस्थामा त्यसमा चाहिँ यो फोरमले र नेपालले त्यसमा जनाउने सहभागिताले अतिरिक्त अर्थ पनि राख्छ।
हामी त्यस रूपले त हेरेका छैनौँ यसलाई होइन। तर हाम्रो लागि सुखद कुरा के छ भन्नु होला भनेदेखि इन्डिया र चाइनाको बिचमा जे खालको राइभलरी छ, जे खालको चाहिँ उनीहरू चाहिँ युनिटी भन्ने भन्छ नि हामीले, त्यस रूपमा चाहिँ गइराखेको देखिन्छ। तर पछिल्लो कालमा आएर चाहिँ यो चाहिँ अराइसी भन्छ हामी, रसिया, इन्डिया, चाइना यो तिनवटा देशको बिचमा जे खालको चाहिँ तपाईँको कोअलिसन हुन थालेको छ, जे खालको समझदारी बढ्न थालेको छ, त्यति धेरै वास्तविक समझदारी बढिहालेपछि भारतको विदेश मन्त्री चीन भ्रमणमा जानुभयो, चीनको विदेश मन्त्री भारतमा आउनुभयो, धेरै कुराहरू उनीहरूले चाहिँ समझदारी गरे, पुराना द्वन्द्वहरूलाई चाहिँ मेटाउने उनीहरूले त्यही बेलामा चाहिँ प्रयत्न गरे र यो क्षेत्रमा चाहिँ तपाईँको हिन्दूको आसपासको क्षेत्रमा चाहिँ शान्तिको परिवार उठ्न थालेको त्यो कुराले त नेपाल जस्तो देश जो चाहिँ तपाईँको दुईवटा देशको बिचमा छौँ, त्यो देशले चाहिँ धेरै आशा गर्न सक्छ, यसबाट धेरै कुराहरू हुन सक्छ भनेर।
अन्त्यमा प्रधानमन्त्री ओलीजीको यो भ्रमण यो लिपुलेकलाई लिएर पुनः एकपटक विवाद उत्पन्न भएको बेलामा भइराखेको छ। यस्तो अवस्थामा चाहिँ उक्त फोरमको अथवा त्यो अवसरको उपयोग नेपालले कसरी गर्छ संक्षेपमा?
पहिलो कुरा त त्यहाँको हेड अफ the स्टेटहरूले सबैले आफ्नो आफ्नो मन्तव्य दिने हो। त्यो फोरम चाहिँ दुई पक्षको द्वन्द्वहरू समाधान गर्ने या त्यो द्वन्द्वहरू उजाल्ने फोरम होइन।
हजुर, मैले फोरम सँगसँगै त्यो अवसरको त्यो मौकाको पनि भने।
खालि यस्तो साइडलाइन बैठकहरू हुन्छ, त्यो चाहिँ मोदीजी जानुहुन्छ, सी जिनपिङसँग कुरा भइहाल्यो। त्यसैले उहाँहरूसँग हाम्रो प्रधानमन्त्रीको साइडलाइन बैठकहरूमा चाहिँ यी समस्याहरू हामीले इन्डियासँग त धेरै बारम्बार गरिरहेका छौँ, अब जाँदाखेरि हामी त्यो कुराहरू उठाउँछौँ होला, यस्तो यस्तो आयो त्यो भन्ने कुरा हामी फेरि गर्छौँ। र चाइनासँग चाहिँ उनीहरू र हाम्रो बिचको चाहिँ सीमा सम्बन्धी चाहिँ धेरै समस्याहरू भइरहेका हुन्छ, त्यसमा चाहिँ तपाईँहरूले चाहिँ किन यस्तो गर्यो भनेर उनीहरूसँग चाहिँ केही कमिटमेन्ट लिने कुरा पनि होला।
उनी थिए नेपाल सरकारका प्रवक्ता पृथ्वी सुब्बा गुरुङ। अब एउटा प्रसङ्ग संक्षेपमा। प्रतिनिधि सभाको आजको बैठकले भूमि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक 2082लाई बहुमतले पारित गरेको छ। बैठकमा भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीले उक्त विधेयकलाई पारित गरियोस् भन्ने प्रस्ताव राखेका थिए। विधेयकमाथि उठेका प्रश्नको जवाफ दिने क्रममा मन्त्री अधिकारीले विधेयकमा कतै पनि हदबन्दी भन्दा बढी जग्गा दिने भनेर उल्लेख नगरिएको दावी गरे।
म यहाँहरूलाई भन्न चाहन्छु, कहाँ हदभन्दा भन्दा माथिको जग्गा दिने भनेर एक शब्द एउटा अक्षर कहाँ छ यहाँ देखाइदिनु। विगतमा नमिलेका ऐन कानुनहरूलाई सुधार गरेर अब भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थितलाई जग्गा दिनको निम्ति ल्याइएको हो र यो अब सधैँ जग्गा बाँड्ने र जथाभावी जसले पनि बसाल्ने नीतिको अन्त्य गर्नको निम्ति ल्याइएको हो।
प्रमुख विपक्षी माओवादी केन्द्रसहित जनता समाजवादी पार्टी नेपाल लगायतले उक्त विधेयकले भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीको नाममा अन्यलाई लाभ दिन खोजेको आरोप लगाउँदै आएका छन्। अन्त्यमा एउटा अन्तर्राष्ट्रिय प्रसङ्ग। थाइल्याण्डको संवैधानिक अदालतले प्रधानमन्त्री पेटोङटाङ चिनवातलाई कम्बोडियासँगको सीमा विवाद समाधान गर्ने तरिकाका कारण पदबाट हटाएसँगै देशको राजनीतिमा उथलपुथल निम्तिएको छ। यसले सबैभन्दा शक्तिशाली राजनीतिक वंशलाई ठूलो धक्का दिएको छ। अदालतले गत जुन महिनामा सार्वजनिक भएको फोन संवादमा नैतिकता उल्लङ्घन गरेको आरोपमा चिनवातलाई पदबाट बर्खास्त गरेको हो। बीबीसी विवरणमा आधारित एक रिपोर्ट सुनौ विनिता दाहालबाट।
उक्त फोन संवादमा अदालतबाट बर्खास्त गरिएकी प्रधानमन्त्री पेटोङटान चिनवाटले क्याम्बोडियाका पूर्व नेता हुन सेनलाई अंकल भनेर सम्बोधन गरेकी छन् र थाई सेनाको आलोचना गरेको सुन्न सकिन्छ। यो फैसलाले पूर्व प्रधानमन्त्री थाक्सिन चिनवातकी छोरी पेटोङटानलाई सन् 2008 पछि अदालतले पदबाट हटाएको पाँचौं प्रधानमन्त्री बनाएको छ। अदालतका 9 न्यायाधीशहरूमध्ये 6 जनाले उनको कामले उनको पदबाट अपेक्षित नैतिक मापदण्डहरू उल्लङ्घन गरेको ठहर गरेको हो। अदालतले पेटोङटानको व्यक्तिगत सम्बन्ध रहेको र क्याम्बोडियासँग मिल्दोजुल्दो देखिने भनी बताएको छ र हिंसा प्रयोग नगरी शान्ति फिर्ता ल्याउन व्यक्तिगत वार्ता भएको उनको दावीलाई खारेज गरेको छ। पेटोङटानले अदालतको फैसला स्वीकार गरिन्, तर आफूले ज्यान बचाउने प्रयास गरेकोमा जोड दिइन्।
यसका साथै बीबीसी नेपाली सेवाको साँझपख यहीँ सकिन्छ। सोमबार बेलुकी 8:45 बजे हामी फेरि उपस्थित हुनेछौँ। त्यसबेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।